पदको भौतिक मन्त्रालय देशको चाहिँ यत्रो मन्त्रालय चलाउने मन्त्रीज्यूले एउटा डिसिजन, म प्राविधिक मन्त्री पनि होइन, म कानुन मन्त्री पनि होइन, म चाहिँ यस्तो बुझेको कर्मचारी कुराहरू के हो म बुझ्छु, होइन भने तपाईँहरू चाहिँ मुद्दामा जानुहोस् भन्ने कुराहरू माननीय मन्त्रीज्यूको पनि हामीले आवाज पाएँ। त्यसरी हाम्रो व्यवसायी साथीहरूको पनि, चित्त नबुझ्ने व्यवसायी साथीहरू पनि मेची महाकालीमा टन्डै छ। त्यो हिसाबले हामीले पत्रकार मित्रहरूलाई हामीले गुहारेको हो।
स्पिडमा कुद्ने रेल भएकोले रेल इम्ब्याङ्कमेन्ट चाहिँ अलिक विशेष छ भनेर भन्नुभएको छ। हामी भन्छौँ 200 किलोमिटर कुद्ने रेल होइन, एयरपोर्टको स्पिड कति हुन्छ, त्यो स्पिड आकाशको स्पिड लिएर डाइरेक्ट ल्यान्डिङ गर्दाको प्रेसर कति हुन्छ, एयरपोर्टको इम्ब्याङ्कमेन्टले थाम्ने कि नथाम्ने त, त्यो मान्ने कि नमान्ने त?
उहाँहरूले भन्नुभयो, त्यो पनि ठिकै लाग्यो हामीलाई। तर आजभन्दा 2 दिन अगाडि त्यहाँ सुन्नमा गए, पुरा सिँढो घेर्न गएको थियो अरे, पत्र पत्रिकाले विराटनगरतिर निकालेर हाम्रो मुआवजाको फाइनल भएको छैन, कहाँबाट रेल जान लाग्छ हामीलाई थाहै छैन, हाम्रो जग्गा परेछ परेको छैन हामीलाई थाहै छैन भन्ने कुरो त्यहाँको पब्लिकहरूले निकालेर जुलुस निकाल्यो भन्ने सुन्नमा आयो।
यो देशको करिब करिब 17,000 निर्माण व्यवसायी, त्यसमा अहिले निस्केको टेन्डरमा, अहिले रेलवेले निकालेको टेन्डरमा जम्मा 54वटा टेन्डरमा करिब करिब हाम्रो सक्षम व्यवसायीहरू 150 देखि 200 जना निर्माण व्यवसायीहरूलाई वञ्चित गरेर सक्षम त्यति यो टेन्डरमा सक्षम निर्माण व्यवसायलाई वञ्चित गरेर 16-17 जना, 18 जनाको कुरा पनि छ, एक्चुअल मलाई थाहा भएन, 16-17 जना साथीहरूको क्याप्चरमा यो टेन्डर अगाडि बढिरहेछ। यसमा हामीले विरोध गरेका छैनौँ, हामीले एउटै मात्रै माग गरेका छौँ, रेल विभागले मागेको टेन्डर, रेल विभागले मागेको क्राइटेरिया, रेलको सर्टिफिकेट भए पनि हुने, सडकको सर्टिफिकेट भए पनि हुने, एक्सपिरियन्स यति यति एमाउन्टको 24 करोडको, 50 करोडको, 60 करोडको, 27 करोडको, जति करोडको होस् त्यो ठेक्का अनुसारको रेलको सर्टिफिकेट र सडकको सर्टिफिकेट मान्ने भनेर मागेको छ, स्पष्ट छ। तर प्रडक्ट एक्टिभिटी भनौँ न, के अरे जुन बनाउनु पर्ने सिमिलर नेचर, जुन रोडको इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हो, इम्ब्याङ्कमेन्ट जुन डाँडा रोडको रेल कुद्ने ठाउँमा माटोले कुरेर डाँडा बनाउनु पर्ने इम्ब्याङ्कमेन्ट हो, त्यो इम्ब्याङ्कमेन्ट चाहिँ रेलै हुनुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको अथवा टेन्डरमा निकाल्नु भएकोमा हामीले चाहिँ सडकको सर्टिफिकेट मान्ने, रोडले बनाएको इम्ब्याङ्कमेन्ट किन नमान्ने र रोडको इम्ब्याङ्कमेन्ट मान्नुपर्छ भन्ने मागमा हामी हिँडेका छौँ। हामी कसैको विरोधमा हिँडेका छैनौँ, यसरी बुझिदिनु पर्यो।
त्यसमा केही प्याकेजमा हामीसँग काम गर्ने साथीहरूले त्यसमा काम सक्नु फाइनल भयो, फेरि काम लिनुभयो। अहिले 15-16 जना जुन साथीहरूले यहाँ के भनेको छ भने अब सेम नेचर रोडको अनि बाँकी चाहिँ त्यो इम्ब्याङ्कमेन्ट फिलिङ भनेको मलाई सामान्य गाउँले भाषामा त्यो खोलाको छरी हुन्छ नि ग्राभल, हो त्यही लिएर चाहिँ त्यहाँ हालेर पेल्ने हो। यो कस्तो छ भने अब तपाईँको कम्मरदेखि माथि चाहिँ लोग्ने मान्छे, कम्मरदेखि तल चाहिँ अर्कै आइने भएको जस्तो यो टेन्डर निकाल्यो अफिसले। यहाँ चाहिँ किन त्यसमा कानुन छैन, नियम छैन, जे मनलाई त्यही गर्ने। त्यही भएर हेर्नुहोस्, चाइनामा घुस खान्छ, घुस खाने बित्तिकै त्यहाँ सुट गर्छ, गोली हान्छ मान्छेलाई आजीवन, त्यही पनि त मान्छेले छोडेको छैन। अब हाम्रो देशको यहाँ विधि छ, विधान छ, अब यो देशहरूलाई एउटा डिजीले एउटा कानुन बनाएको छ, अर्को अफिसले अर्को बनाएको छ, यसरी विकृति र विसङ्गति आयो। त्यसको विरुद्धको हाम्रो लडाइँ हो, कोहीसँग व्यक्तिगत त्यसले होइन।
र अहिले हामीहरूको माग खास ठुलो मागै होइन। हामी योभन्दा अगाडि पनि हामी रेलको चाहिँ सर्टिफिकेट नमागेर हामी रोडवर्क्सको सर्टिफिकेटले हामी त्यहाँ क्वालिफाइड हुने। अब अहिले 15 जना व्यवसायी साथीहरूको रोडको चाहिँ सर्टिफिकेटले रेल बनाउने सफल भयो उहाँहरू। आज यही 15 जनाले रेलको ट्यागको सर्टिफिकेट आधारमा कर्मचारीको मिलो महत्त्वमा, माननीय मन्त्रीहरूको मिलो महत्त्वमा, सरकारको मिलो महत्त्वमा आज यो टेन्डर 54वटा टेन्डर चाहिँ टेन्डर खुल्यो। राज्यलाई भार कसरी परेको छ? त्यो टेन्डर एकै दिन 54वटा टेन्डर निकालिदिएको भए पनि हुन्थ्यो। दुईचोटिको दुई पाना गर्दाखेरि राज्यलाई नै 5-6 लाखको राज्यलाई नै भार पर्यो। एकै पेजमा एकै दिन 54वटा टेन्डर निकालिदिएको भने हामी चित्त बुझ्थ्यौँ। र त्यसको क्राइटेरिया हेर्दाखेरि, त्यो 54वटा टेन्डरको क्राइटेरिया हेर्दाखेरि हामीले के देखियो, के बुझियो भने व्यवसायी साथीहरूले ल रोडवर्क्सको सर्टिफिकेट चाहिँ 25 करोडको भयो भने 25 करोडलाई माया छ, 40 करोड माया छ, 48 करोड माया छ, 35 करोड माया छ, 39 करोड रोडको सर्टिफिकेट चाहिँ मागिदिनु भयो। घुमाएर यो हाम्रो साथीले भन्यो घोडाको पुच्छर, अब त्यसमा ल्याएर इम्प्लिमेन्ट गरेकोमा चाहिँ रेल ट्याग गरे रेल नै गरेको हुनुपर्छ भन्ने कुरा त्यहाँ घुसेको देखियो। त्यसपछि हामीले चाहिँ ठाउँ ठाउँमा गएर छलफल गरियो, चित्त हाम्रो बुझेन, उहाँहरूले हामीलाई गएर छलफल गर्यो। प्री मिटिङमा नि त्यस्तो राम्रो तरिकाको हामीलाई सपोर्टहरू गरेन। नगरेपछि हामी मिडियामा गयौँ। अस्ति हामीले यो टिभीबाट पनि मैले इन्टरभ्यू दिएको थियो। हामी यो राष्ट्रिय गौरवको प्रोजेक्ट, म जन्मेको 54 वर्ष, मैले 54मा हिँड्दैछु, मैले पहिलोचोटि जापानमा गएर मैले रेल चढ्ने मौका पाइयो। रेल आउनुपर्छ, रेल नेपालमा हुनुपर्छ, तर हामी रेलको गौरव प्रोजेक्ट आयोजनाको विरोधी होइन। हामी नीतिको विरोधी, नीति यो बनाउनु मिलेन। ल ठिक छ, हामीले रेलकै नभनेर रोडवर्क्सकोलाई हामीले कटौती गरेर रेलकै एक्सप्रेस मागिदिने, सिमिलर नेचरमा रेलकै मागिदिने, माटो फिलिङमा रेलकै मागिदियो भने हामी त्यसमा अब हामी विरोध गर्नेवालामा थिएन।
त्यो राखेर त्यसले टेन्डर गर्यो, ठिकै छ। अब जसको क्यापेसिटी थियो उहाँहरू सहभागी हुनुभयो, हाम्रो भन्नु केही पनि छैन। फेरि दोस्रो पटक टेन्डर गर्यो, त्यसपछि फेरि चाहिँ यो हामी साथी साथी बिचमा लडाइँ जस्तो भएको थियो। हामीले यसमा विरोध पनि गरेका थियौँ। पोहोर सालको टेन्डर थियो, त्यसमा 8वटा टेन्डर थियो पोहोर सालको, त्यसमा पनि हामीले विरोध गऱ्यौँ। गरिसकेपछि हामीसित यहाँ कागज छ, त्यसमा 6 पटक उसले एमेन्डमेन्ट गर्यो। जसले गल्ती गरेर गर्छ भने उसले सुधार गर्दै जान्छ, गल्ती गरेको हुनाले सुधार गर्दै गयो। हामीले माग के राख्यौँ भने रेलवे किन राख्छौँ, रेलवेमा मात्रै हुन्न, सडकमा पनि हुन्छ, सिँचाइमा पनि हुन्छ। यो चिज तपाईँहरू इम्ब्याङ्कमेन्ट फिलिङको आइटम राख्नुहोस्, गर्नुहोस्, यो अलि नियमसम्मत छैन भनेर हामीले अपिल गऱ्यौँ। गर्दा गर्दा 4 पटक संशोधन गरेपछि लास्टमा उसले गएर के भने रोड र चाहिँ रेलवेलाई मान्यता दिने भनेर भन्यो। त्यसमा हाम्रो साथीहरू सहभागी जो जो जान सक्नुभयो जानुभयो, त्यो सुधार गरिदियो। र अहिले एकैचोटि 54वटा टेन्डर निक्लियो। 54वटा टेन्डर निक्लिनु पनि हामीलाई ठुलो कुरो हो। यो रेल बन्न लाग्यो है अब त भन्ने हामीलाई लागेको थियो, बनाउनु त लागेछ, तर त्यो टेन्डर त निकाल्यो। निकालेको कस्तो हो भन्दाखेरि उही पहिला पहिला पञ्चायतकालको समयको जस्तो त्यो के अरे एउटालाई घोडा किन्नुपर्ने रहेछ, आफ्नै घोडा बेच्नुपर्ने रहेछ र घोडाको एकदम विज्ञापन निकालेछ, ओहो घोडा सब ठिक छ तर पुच्छरमा सेतो भएको चाहिन्छ भनेर भने चाहिँ त्यो एकजनाको मान्छे मात्रै रहेछ, उसैले टेन्डर निकालिरहेको छ। त्यस्तै किसिमको प्रविधिको यो टेन्डर हो। हेर्नुहोस्, अब कस्तो गरेर निकाल्यो भने यिनीहरूले हामीले त्यही पनि हामीले साथीहरू गए के अरे उसमा रेलवेमा गएर हामीले प्रिड मिटिङमा भन्यौँ, होइन तपाईँहरूले यो न्युज 24मा निकाल्छ नि ताली र गाली भनेर है, यो ताली बजाउने काम निकाल्नु पर्ने, तपाईँले गाली गर्नुभयो, गाली मात्रै पाउने किन निकाल्नुभयो भनेर मैले पनि भनेँ। र हामीले लिखित रूपमा उहाँहरूलाई दियौँ कि हाम्रो छैटौँ नियमावलीले के भनेको छ भन्दाखेरि हेर्नुहोस्, मुआब्जाको सुनिश्चित गरेर त्यहाँका सबै रुखहरू काट्नुपर्ने कामहरू सबै सम्पन्न गरेर र त्यसपछि कुनै सब क्लियर साइड क्लियरेन्स गरेर मात्र टेन्डर निकाल्नु भनेर भनेको थियो। त्यो कुरो हामीले उहाँ रेलवेमा राख्यौँ। उहाँहरूले के भयो भने पैसा दिने भनेको अर्थ मन्त्रालयले हामीलाई सुनिश्चित गरिसकेको छौँ, त्यसकारण हामीले चाहिँ यो मुआब्जाको हाम्रो क्लियर भयो भन्ने उहाँहरूले भन्नुभयो। त्यो पनि ठिकै लाग्यो हामीलाई। तर आजभन्दा 2 दिन अगाडि त्यहाँ सुन्नमा गए, पुरा सिडिओ घेर्न गएको थियो अरे, पत्र पत्रिकाले विराटनगरतिर निकालेर हाम्रो मुआवजाको फाइनल भएको छैन, कहाँबाट रेल जान लाग्छ हामीलाई थाहै छैन, हाम्रो जग्गा परेछ परेको छैन हामीलाई थाहै छैन भन्ने कुरो त्यहाँको पब्लिकले निकालेर जुलुस निकाल्यो भन्ने सुन्नमा आयो। भनेपछि यो कस्तो किसिमबाट यो सुनिश्चित भएर यो टेन्डर निकालियो त?
व्यवसायमा पर्नुहुन्छ लक्ष्मण कुमार राणा बज्रगुरु कन्स्ट्रक्सन, भरतजङ रायमाझी रायमाझी कन्स्ट्रक्सन, भद्र साई अमर कन्स्ट्रक्सन, तेजकुमार कुर्बाङ याक्थुङ हाङ निर्माण सेवा, एनसी शेर्पा थुदुङ कन्स्ट्रक्सन, सूर्यप्रसाद तिमिल्सिना हिम सगरमाथा construction, Rajendra Manandhar Mahalakshmi construction, Hari Dhakal Sapna construction, Ramkumar Thapa Gauri Parvati construction, Raju Phuyal Bhumi infrastructure construction, Ramsharan Budhathoki world wide construction, Dambarbahadur Karki Azad construction, Sanak Singh Rai Kirateshwar construction. 14 जना हाम्रो एकदम यसमा अवसर पायो भने यो गुणस्तरयुक्त काम सम्पन्न गर्न सक्ने क्षमता भएका यो हामी आंशिकमा योभन्दा धेरै साथी हामीसँग सयौँ साथीहरू हुनुहुन्छ। हामीले चाहिँ यी चिजहरू बेलामा उठाउँ। यी चिजहरू चाहिँ किन भन्दा कुनै पनि चिजहरू विधिले चल्नुपर्छ, लहरले चल्ने होइन। विधिले चलिदियो भने भोलि कसैलाई समस्या आउँदैन, कहीँ केही हुँदैन। र भोलि स्मुथली हामीले जे सोचेको छौँ यो देशको विकास सबैलाई आवश्यक छ। विकास र समृद्धिको लागि हामी पनि एउटा टेवा हौँ, खम्बा हौँ। हाम्रो हर पल हामी प्रतिबद्ध छौँ र हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू नै जानकारी गराउनको लागि हामी उपस्थित भएका हौँ।